ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि रक्ष रक्ष गणगतः।
अच्छा, हामी सबैजना यहाँ
ॐ स्वस्ति श्री मङ्गलमूर्तये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमो मामहेश्वराभ्यां नमः हिरण्यगर्भाभ्यां नमः।
तपाईँले यो आजको दिनमा जुन यो आज बाटो सुरु भइरहेको छ र तपाईँ प्रभुले यो बाटो
यो काम चाहिँ गुणस्तरको हुनुपर्छ अनि कसैले पनि यसमा बाधा दिनु पर्दैन। यदि बाधा गुणस्तर काम भएन, कुनै गुनासो छ भने हामी त्यसै कारण फुर्सेरिङ भाइ, ए रत्न बहिनी, रत्न बहिनी।
त्यहाँ चाहिँ के भएछ हौ? म बुझौँ।
हामीले यो स्पोट भिजिट उहाँलाई चेयरम्यान साहबलाई भिजिट गराएर उहाँले वचन दिनुभएको थियो कि यो दसैँ अगाडि तपाईँहरूको यो बाटो म तयार गरिदिन्छु, मेरो वचन भनेर उहाँले भन्नुभएको थियो। र त्यही
विशेष गरी यो के हो भन्दाखेरि हामीले 2 हप्ता अगाडि मात्रै यो जग्गामा अलिकति आएर भ्रमण गरेको थियौँ र भ्रमण गर्ने पनि हामीलाई एउटा चाँजो कस्तो गरेर मिल्यो भन्दा जुन प्रकारको यो बर्खाले गर्दाखेरि यी छेउमा बाटो पहिरोले गएकोले गर्दा गाउँलेवासी अनि हाम्रो कन्सर्न काउन्सिलर पार्षदीका हाम्रो रत्न पाखरिनज्यूले फोन गरेर हामी बिहानै आएर यो पहिरो सोर्दाखेरि यो बाटोको दुर्गति देखेर हामीले त्यति बेला कुरा गऱ्यौँ र गाउँको मान्छेहरूले पनि यो बाटोलाई एकदमै तपाईँले बनाइदिनुपर्छ, किनभने यो 2012मा अलिकति टालटुलले काम भएको थियो, त्यसको बादमा यो बाटो एकदमै खतम भएर गयो, जसले चाहिँ यो कम्सीसम्म जोडिने बाटो भएकोले गर्दाखेरि एकदम मुख्य सडकै छ र एकदमै असुविधा भएकोले गर्दाखेरि हामीलाई एकदम साह्रो छ, यसमा तपाईँले याद गरिदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। र यसरी नै हामीले फेसबुकमा पनि देखेको थियौँ, सोसियल मिडियामा पनि देखेको थियौँ, तपाईँहरूको च्यानलबाट पनि देखेको थियौँ यहाँनिर यो बाटो बनिनुपर्छ भन्ने कुरालाई। र फेसबुकमा चाहिँ यहाँनिर त धान रोप्ने अवस्था आइसक्यो, सम्बन्धित विभागहरू कहाँ गयो भनेर एकदम नराम्रो नराम्रो लेखेको थियो। र पाखरिनज्यूलाई हाम्रो जुन चाहिँ वार्ड पार्षदिका छ उहाँलाई पनि धेरै नराम्रो शब्दहरूले उहाँलाई उच्चारण गरेको थियो। र आज एउटा त्यो कुरालाई नै च्यालेन्ज एउटा स्वरूप हामीले लिएर बोर्डले नै आज यसलाई डिसाइड गर्यो। र अनि 2 हप्ता बादमा जुन प्रकारले हामीले यहाँबाट हामी अफिसमा गएपछि हामीले विचार विमर्श गरेपछि मैले सम्बन्धित पार्षदिका हाम्रो रत्न पाखरिनलाई एउटा कन्फिडेन्समा लिएर र गाउँको केही व्यक्तित्वहरूलाई, सजग व्यक्तित्वहरूलाई बोलाएको थिएँ र उहाँहरूसँग विचार विमर्श गरेपछि चाहिँ हामीले यो बाटो एकदमै बनाउँछौँ र यो दसैँ काट्दैनौँ हेर्नुहोस् भनेर चाहिँ हामीले भनेको थियौँ। र उहाँहरूलाई चाहिँ धेरैले चाहिँ लट्याएको रहेछ, धेरैले नापेर गए, धेरैले आश्वासन दिए हामी बनाउँछौँ भनेर, तर यहाँ भनिएन भन्ने कुरा हामीले सुन्नमा आएको थियो। र हामीले 2 हप्ता मात्रै घुमेर गएपछि हामीले 2 हप्ता बादमा जुन प्रकारले हामीले एउटा कमिटमेन्ट गरेको थियौँ, जुन प्रकारले हामीले बाचा बन्धन गरेको थियौँ, दसैँ अगाडि नै हामी गर्छौँ र दसैँ हामी काट्दैनौँ भनेर जुन प्रकारले हामीले भनेको थियो त्यो अनुरूप आज तपाईँहरूले देख्नुहुँदैछ यो 15 नम्बर वार्डमा हामीले यो बाटो आजदेखि थालनी गर्दैछौँ। र यो बाटोको काम यहीँदेखि तपाईँको यहाँदेखि थालनी भएर तपाईँको रोहीझोडासम्म जान्छ र यसमा कार्पेटिङ र टालटुले काम मात्रै होइन, यो फुल्ली म्यास्टिक भएर जान्छ, उच्च स्तरमा गुणस्तरीय रूपमा एउटा म्यास्टिक भएको हुन्छ। र यसलाई यो म्यास्टिक मात्रै नगरेर यसलाई बचाउनुको निम्ति हामीले देखेको छौँ यहाँ ड्रेन छैन, विशेष गरी नाली छैन, यहाँ धेरै मैलाहरू बाटो बाटोमा गइरहेछ। ड्रेन नहुँदाखेरि बाटोको आयु पनि कम्ती हुन्छ भएकोले गर्दाखेरि हामीले यसमा वाल र ड्रेन पनि गर्दैछौँ। र यो म्यास्टिक रोड मात्रै पनि तपाईँको 31 लाख रुपियाँमा हामीले काम गर्दैछौँ र ड्रेन र अलिकति वाल जुन चाहिँ वाल गर्छु त्यसमा पनि केही रकम लगाएर 7-8 लाख रुपियाँको रकम लगाएर यो प्रोजेक्टलाई कम्तीमा पनि हामीले 39 लाखसम्ममा चाहिँ हामीले यो काम हामीले फत्ते गर्ने हामीले निर्णय लिएको छौँ।
बजार यावत गर्ने सबै जनतालाई असुविधा भएको थियो र आजदेखि हामीले यो कार्य यो म्युनिसिपालिटी मार्फत केही रकम पाएर यो बाटो बनिने अनि यसमा सूचना हामीले पाएका छौँ। यसलाई पहिला अल्कतिम लगाएर त्यस पछाडि मेस्टिक पनि गर्ने भएको छ। यो सायद म्युनिसिपालिटीभित्रमा हामी 15 नम्बर वार्डले ठुलो उपलब्धि पाएको छौँ। सबै नानीहरू यावत जावत गर्ने सबै जनतालाई सुविधा हुन्छ। यसबाट कम्सीदेखि लिएर 16 नम्बर वार्ड, बुचरी, यो सबैको मान्छेहरू आवत जावत गर्ने बाटो हो। यसमा हामी सबैले थपडी मारेर चेयरम्यान साहबले जुन चाहिँ।
हामीले बर्मेकदेखि माथि खोलासम्म फाल्दैछौँ है। यो रोड म त एकदमै खुसी लागेको छ। हाम्रो अब यो बोटमा चाहिँ हामीले बनाउनु सक्यौँ है। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ, चेयरम्यानलाई पनि धन्यवाद दिन्छौँ। हामीले चाहिँ यो पहिला नै हामीले सबै यो गभर्मेन्टमा बुझाइसकेको छौँ कागजपत्र, तर अब अलिक ढिलो हुनाले गर्दा चाहिँ हामीले चाहिँ यो चेयरम्यानसँग सल्लाह गरेर चाहिँ हामीले यो वर्कडनमा गर्दैछौँ काम है। अन्त हामीले यसमा बनाउँदा चाहिँ हामीले यसमा एउटा कमिटी बनाएको छौँ, जति जे हुन्छ यो कमिटीले हेर्छ है। यो बाटोको गुणस्तर के कस्तो हुन्छ है। यसमा चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने चाहिँ यसमा चाहिँ कसैले पनि डिस्टर्ब नगरिदियोस् है। यो 12 वर्ष बाद 2012को बादमा आएको बाटो हो, त्यसै कारणले यो चाहिँ अब राम्ररी बनेर जाओस् यो म्याचटिक है। त्यसै कारणले अब यो गाउँकोहरूलाई पनि म के भन्न चाहन्छु भने अब यो बाटो त बनिन्छ, तर अब उनीहरूको पनि कर्तव्य हुन्छ बाटोको यो हेर्ने चाहिँ उनीहरूको पनि कर्तव्य हुन्छ। अब बाटो बनाएर गयो त्यतिकै याद गर्दैन, नालीहरू उनीहरूले नि आफ्नो घरको अगाडि नाली सफा गर्नुपऱ्यो, ड्रेनहरू पनि बनाइन्छ, ड्रेनहरू साफसफाइ गरेर उनीहरूले पनि अब यो बाटोको रक्षा चाहिँ गर्नुपऱ्यो, जसमा कि यो बाटो चाहिँ अब धेरैसम्म नबिग्रिकन जानु सकोस् है। त्यति हो।